फेरि ढिलो भइसक्यो, अहिले मामुले कराउनुहुन्छ होला। होइन, एकचोटि त हेरेरै आउँछु। आहा, कति राम्रो फुल, सधैँ यो फुल फुलिरहे म कलेजबाट आउँदा यहीँ बसिरहन्थेँ। आम्मामामामा, उँधो त झन् कति राम्रो फुलेको।
होइन, यो तोरीबारीमा को हो? झोला सोला नि बोकेका छन्, फेरि उँधो फर्केर बसेका छन्। है, जानु पर्यो।
यो सुन्दर फुल जस्तै मेरो बाबा। बाबा घरमा नहुनु भएको पनि एक हप्ता भइसक्यो। कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला? आम्मै!
हिमा, तँलाई के भयो? किन यहाँ टोलाएर बसेकी तँ, भन त?
ए मिठु काकी, तपाईँले मलाई त थरङ्गै पार्नुभयो नि।
होइन हिमा, त्यस्तो साह्रो थरङ्गै हुने गरी तँ किन यहाँ टोलाएर बसेकी? हँ?
काकी, तपाईँलाई त थाहै छ नि, मेरो बाबा एक हप्तादेखि घरै आउनु भएको छैन।
होइन, के भन्छे हिमा? लाउरे साउ एक हप्तादेखि घर हुनुहुन्न अरे? ए बिचरा, ती लाउरे साउ पो हराएछन्। हराउने पर्ने त ती लाउरिनी बुढी हुन्। मसँग निकै जोरी खोज्थिन्, अब त चेत्छिन् होला नि।
काकी, हन तपाईँ चाहिँ कता हराउनु भएको? अघि मलाई त टोलाएको भन्नुहुन्थ्यो त, यहाँ आएपछि त आफै टोलाउन थाल्नुभयो त।
ए, त्यस्तो केही होइन हिमा, हेर्न यो तोरीबारीमा आएपछि त त्यसै टोलाइदो रहेछ। हिँड्छौँ घर।
जाउँ जाउँ काकी, अहिले मलाई पनि मामुले मार्नुहुन्छ।
होइन, यो लाउरे साउ त हरायो भन्थे त, अचानक म त पार्टीमा देख्छु त।
के लाउरे साउ होइन?
हो, लाउरे साउ नै हो। बिचरा लाउरे साउ, जत्रो घर भयो नि जति सम्पत्ति भयो नि के गर्नु, बुढेसकालमा पार्टी पौवाकै रहेछ। लाउरेनीलाई ठिक्क पर्यो, त्यसको थुतुनो त्यही हो। त्यसै लाउरेले घर छोडेर चाहिँ हिँडेको होइन होला है।
हन लाउरे साउ, किन आत्तिनु भएको?
चुप लाग मोरा, तैँले त मेरो सातै खाइस्।
हन के भन्नुहुन्छ लाउरे साउ? मैले तपाईँको सातो खाएँ अरे। अनि तपाईँ यो पार्टीमा किन एकोहोरो लागेर बस्नु भएको लाउरे साउ?
हेर वाईबे, मलाई धेरै तनाव छ, त धेरै नबोल, त यहाँबाट उठेर गइहाल त।
होइन के भन्दै हुनुहुन्छ लाउरे साहु? तपाईँ जस्तो मान्छेलाई तनाव के सुन्नु पर्दैछ हौ? होइन खाना लाउनेको त दुःख छैन होला तपाईँ जस्तो पेन्सनवाला मान्छेको, अनि के को तनाव हौ लाउरे साहु?
के भन्छ यो वाईबे, त यस्तो कुरा बुझ्दैनस्, त्यही भएर त जा भनेको।
ल ल लाउरे साहु, तपाईँको तनाव तपाईँसँगै राख्नुहोस्। ल त लाउरे साहु, म चाहिँ हिँडेँ।
ए वाईबे सुन त, लाउरे साउ यहाँ छ भनेर नभनिस् नि।
हस् लाउरे साहु।
कुन्चुरी, ए कुन्चुरी, ढोका त खुल्लै छ त, कता गएछ कुन्चुरी?
यता छु है काकी आमा।
होइन कुन्चुरी, के गर्दैछस् हौ त्यहाँ? एकछिन दोकानमा आइज त।
ए काकी आउनुहोस् न, यतै बसौँ। अनि काकी कति कामले आउनुभयो? साँच्ची काकी लाउरे बा त घरमा हुनुहुन्न अरे नि, केही पत्तो पाउनुभयो तपाईँले? चुप चुप चुप।
होइन लाउरे साउलाई त मैले त मन्दिरको पार्टीमा पो देखिरहेथेँ त। जति सम्पत्ति कमाए नि केही रहेनछ हौ कुन्चुरी। आखिरी बुढेसकालमा जान पर्ने त्यही पौवा पार्टीमा रहेछ। बुढेसकालको जीवन त्यही पौवा पार्टीमै बित्ने रहेछ।
ए काकी तपाईँले लाउरे साउलाई देख्नुभयो? लाउरिनीले त गाउँभरि खोजिराखेकी छिन् त।
अब लाउरे साउलाई मैले देखेँ भनौँ भने पनि त्यो लाउरिनी त्यति सहयोग गर्ने खालकी मान्छे होइन। आ जेसुकै होस् है कुन्चुरी, अर्काको कुरै नगरौँ।
ठिकै कुरा गर्नुभयो काकी, त्यो लाउरिनी काहीँ नभएकी छुच्ची, मलाई त मुनै पर्दैन।
के भनिस् रे कुन्चुरी? तैँले मेरो कुरा नकाटेसम्म खाएको पच्दैन।
हो है कुन्चुरी, यो अर्काको कुरा काट्ने चाहिँ साह्रै राम्रो होइन। म चाहिँ हिँडेँ।
ए लाउरिनी आमा कुरा काटेको होइन क्या, काकी र म गफ गर्दै थियौँ, कुरै कुरामा लाउरे साउको कुरा आयो, त्यही भएर।
ए कुन्चुरी, अझै पनि त छलकारी कुरा गर्दैछस्? मैले सुनिनँ भनेको। त्यो त मिठेको आमासँग लागेर अझै मेरो कुरा काट्दै थिए।
नरिसाउनु न लाउरिनी आमा, खासै नराम्रो कुरा त गरेको होइन क्या। साँच्ची लाउरिनी आमा, लाउरे साउको केही खबर पाउनुभयो त?
गाउँभरि तिमीहरू नै हो कुरा काट्ने, तिमीलाई थाहा होला नि, के मलाई सोधिरहेको?
हजुरले सही कुरा गर्नुभयो लाउरिनी आमा। त्यो मिठेकी आमाले भनेको लाउरे साउ त मन्दिरको पार्टीमा हुनुहुन्थ्यो अरे।
हो रे कुन्चुरी, कहाँ रहेछन्? आइज आइज जाऊ, हेरौँ त कहाँ रहेछन्।
लु जाउँ जाउँ।
ए हिमा,
के को हिमा, कहाँ गएको थियौ यत्रो दिन?
ए म अमेरिका गएको थिएँ नि, कुरा गर्छु। गाउँतिरै थिएँ नि, अब कहाँ जाने? लौरे सकमा पुगेर आएको एकछिन।
लाउरे साउकोमा गएको थियौ रे? मलाई ढाँट्छौ? मलाई थाहा छैन भनेको कि फेरि त्यही कुन्चुरीसँग कुम्जना पुग्यौ?
छोडिदिनु न काकी, फेरि तपाईँहरू चाहिँ भेट्नु हुँदैन, झगडा गर्न थालिहाल्नुहुन्छ।
के गर्नु त हिमा, यिनको व्यवहारै यस्तै छ त। दिनभरि लखर लखर गाउँ डुल्यो, दुई पैसा काम छैन।
होइन, तिमीलाई खाना चाहिँ कसले दिन्छ?
मलाई खाना तेरो बाउ मेरो ससुराले, त्यति पनि थाहा छैन। खुरुक हिँड घर भात पका।
ए तिमीलाई भात पख, तिमीलाई भात, तिमीलाई पख त भात छोडिदिनु,
ए छोड्दैन हिमा यसलाई। होइन तैँले गर्छिस् चाहिँ के खेल्छेस्? लु आइज आइज,
पख त तिमीलाई मैले जानेको।
भरे घर त आइज त।
हे यी काका र काकी यस्तै हुन्, म चाहिँ गएँ।
हुन के गरेको बिन्दु?
के गर्नु र काकी, यहाँ साग गोड्दैछु।
ए साग पो गोडे कि? कति राम्रो रहेछ हौ, खाउँ खाउँ परेको साग त।
अँ काकी राम्रै छ।
मेरो कुरा सुन न बिन्दु, के कोरो लागेर काम गरिराखे कि?
भन्नु न काकी, म काम गर्दै सुनिहाल्छु नि।
ओइ बिन्दु, हिजो हेर न, कुन्चुरीको पसलमा गइरहेको थिएँ म, भरे त कुरै कुरामा लाउरिनीको कुरा गऱ्यौँ। के को टुप्लुक्क लाउरिनी आइपुगेपछि त म त के भन्नु न के भन्नु भएँ, हिँडे हौ त्यत्तिकै।
ओहो काकी, धन्दा बाँच्नु भएछ। लाउरिनीको रिस सानो कडा छैन। उता लाउरे हराएर लाउरिनलाई तनाव भएको छ।
तनाव त भइहाल्छ नि। सुन बिन्दु, त्यो लाउरे कहाँ छ भनेर त मलाई मात्रै थाहा छ, तर म कसैलाई भन्दिनँ। त्यो लाउरिनीलाई अझै तनाव दिनुपर्छ। त्यो लाउरेले सम्पत्ति कमाएर ठुली भएकी।
आ काकी, अर्काको कुरा धेरै गर्नु हुँदैन क्या, भित्ताको पनि कान हुन्छ। लाउरिनले सुनिन् भने तनाव हुन्छ।
आ सुने पनि सुनुन्, आखिरी भएकै कुरा त गरेको हो मैले। तिमीले पनि मेरो कुरा सुनिनौ। ल यति साग चाहिँ लगे है, नरिसाउ।
लानु लानु। काकी त कस्ती रहेछिन्, अर्काको कुरा गरिन् गरिन् अनि आफ्नो पोल्टो भएर हिँडिन्। लगुन् एक मुठी साग।
होइन, यी लाउरेनी आमालाई पनि के भएको? लाउरे हराएर तनाव भइरहेछ, वाईबे खोज्नु पठाएर बल्ल फेर पर्यो। तिमीलाई मैले खोजेको 2 हप्ता भइसक्यो, कहाँ गएका छौ काका?
होइन किन खोजेको हौ गुइठे तैँले मलाई? के काम पर्यो त्यस्तो?
कामको त कुरै छोड्देऊ न हौ काका। के भयो, चोर बाख्राले जस्तो पछाडि मात्रै पिलिक पिलिक हेर्छौ त?
मेरो कुरा चाहिँ छोड्दैन हौ गुइठे। अनि तैँले मलाई चाहिँ किन खोजेको हौ भन्न? अलिक मलाई हतार छ क्या।
हतारको कुरा छोड्देऊ न काका, तिमीलाई लाउरेनी आमाले बोलाएका छन्, तिमी आऊ खुरुक्क मसँग।
होइन लाउरिनी आमाले मलाई किन खोजेको रहेछ गुइठे?
ए यहाँ पो छौ, कता भाग्दैछौ? कता भाग्दैछौ? छोरे गुइठे, अहिले काकाको रिसमा तैँले भेट्लास् अहिले।
ए काकी, के केटाकेटीको जस्तो बुढेसकालमा काकालाई लखेटिराखेको, कहिले बुद्धि पलाएन है तपाईँको?
होइन के भन्छस् हौ गुइठे तँ? तेरो काका केटाकेटी भन्दा कम छन्? यत्रो दिन तेरो काका कहाँ गएको थिए सोध त।
अब मैले के सोध्नु, लाउरेनी आमाले बोलाइरहेका छन्, अब दुईजना भेट भइहाल्यो, हिँड मसँग खुरुक्क।
ए तैँले भनिहालिस् म लुरु लुरु लाउरिनी घर गइदिनु पर्ने? लाउरिनीले मलाई गोठाला राख्छु भन्थिन् रे, जानु परेको छैन भाइ कसैको घरमा।
ऐ गुइठे, मलाई त साह्रै पेट दुख्यो हौ, कता जाउँ हौ? म यसो बाहिर बसेर आउँछु ल, बस्न सँगै जाउँला।
ओ देखिस् त तेरो काका ऋण खाए खाए अनि बाना पारेर भागे।
भागेर कहाँ चाहिँ जान्छन् र ती? अब सानो मुखले ठुला कुरा गरे जस्तो हगेर त घरै आउँछन् नि।
कता कता जाने जा, म चाहिँ लागे।
अब म चाहिँ कता लाग्नु, काकाले हगेर आउन्जेलसम्म यहीँ बस्ने।
छ, बाबा हराउनु भएको पनि 2 हप्ता भइसक्यो। कलेजबाट घर आउँदा मम्मी पनि घरमा हुनुहुन्न। कहाँ जानुभएछ? पक्कै पनि कुन्चुरी दिदीकै पसलमा जानुभएको होला। बाबा, तपाईँ? बाबा, तपाईँले हामीलाई छोडेर कहाँ जानुभएको थियो यत्रो दिन?
ल छोरी त रुन पो थालिन्। नरौ छोरी, अब म आइपुगेँ।
बाबा, तपाईँलाई थाहा छ, तपाईँ नहुँदा मम्मी पनि साह्रै नास्रो हुनुहुन्छ, खाना पनि खानुहुन्न।
त्यो तिम्रो मामुलाई चेताउनु थियो छोरी, किनभने तिम्रो मामु सधैँ पैसाको पछि लाग्छिन्।
अब यो सब कुरा छोडिदिनुहोस् बाबा, तपाईँ बिनाको घर सुनसान छ। बरु हिँड्नुहोस्, घर जाउँ।
खोइ त, कता?
आउनु न यही मन्दिरमा।
होइन, तैँले त लाउरे साहु यहीँ छन् भनेकी होइन? खोइ त छैन नि त।
होइन लाउरिनी आमा, ती काकीले त यही मन्दिरमा छन् भन्दै। ओ लाउरिनी आमा, हिमालय पो लिएर आउँदैछ लाउरे साउलाई।
एक्सन।
अब तँ कता जाने? जा, म चाहिँ लागे।
अब म चाहिँ कता लाग्नु, काकाले हगेर आउन्जेलसम्म यहीँ बस्ने हो।